हजुरहरूले मलाई अस्तित्व व्यवस्थापन शास्त्र सम्बन्धी विषयमा धेरै जिज्ञासा राखेर यसका पुस्तकहरूको बारेमा जानकारी पाऊँ भनेर सोध्नु भएको हुनाले यो विषयमा आजसम्म मैले अस्तित्व व्यवस्थापन शास्त्रमा लेखेका पुस्तकहरूको सूची यहाँहरूलाई बताउँदैछु। मैले धेरैवटा लेखेको छु, कतिपय चाहिँ अब कपिराइटको प्रक्रियामा छन्, कतिपयको कपिराइट मैले पाइसकेको छु। त्यसमध्ये 11वटाको चाहिँ मैले कपिराइट पाइसकेको स्थिति छ। म ती पुस्तकहरूको नामावली यहाँहरूलाई सुनाइदिन्छु। पहिलो पुस्तकको अस्तित्व व्यवस्थापनको जुन एउटा फिलोसफी छ, त्यो फिलोसफी सम्बन्धमा चाहिँ मैले एउटा इमेजिन जुन तयार गरेको छु, त्यो इमेजिन सम्बन्धी एउटा कपिराइट छ। दोस्रो हो अस्तित्व व्यवस्थापन शास्त्रको संक्षिप्त परिचय। तेस्रो हो अस्तित्व व्यवस्थापन शास्त्रका विज्ञापन सन्देशहरू। चौथो छ पञ्चतत्वमय अस्तित्व व्यवस्थापन शास्त्र। अर्को छ अस्तित्व व्यवस्थापन शास्त्रीय सिद्धान्तमा आधारित जन्माङ्ग पत्रिका चिना। अर्को छ अस्तित्व व्यवस्थापन कविता संग्रह। सातौं छ अस्तित्व व्यवस्थापन शास्त्रको दृष्टिमा नेपालको राष्ट्रिय झण्डाको त्रिभुजीय बनावट। अर्को आठौं हो अस्तित्व व्यवस्थापन शास्त्रको दृष्टिमा नेपालको राष्ट्रिय झण्डामा सत्यम शिवम सुन्दरम रूपी अलौकिक शक्तिको उपलब्धता। अर्को छ अस्तित्व व्यवस्थापन शास्त्रको दृष्टिमा नेपालको राष्ट्रिय झण्डाको सूर्य र चन्द्रको प्रतीक। त्यस्तै अर्को छ अस्तित्व व्यवस्थापन शास्त्रको दृष्टिमा नेपालको राष्ट्रिय झण्डाको किनारा। अर्को छ अस्तित्व व्यवस्थापन शास्त्रको दृष्टिमा नेपालको राष्ट्रिय झण्डामा विद्यमान त्रिभुजीय आबद्धताको सम्बन्ध। अब यो आगामी चैत मसान्तसम्ममा मेरा करिब करिब 18वटा पुस्तकहरूलाई एक ठाउँमा मिलाएर करिब करिब 1200 पेजको एउटा पुस्तक निस्किन्छ होला। त्यो पुस्तक यद्यपि राष्ट्रिय झण्डा सम्बन्धी विषयमा लेखिएको हुन्छ, तर पनि अस्तित्व व्यवस्थापन शास्त्र सम्बन्धी धेरै सिद्धान्त, दृष्टिकोण र विभिन्न शास्त्रहरूको एउटा अवधारणालाई त्यहाँ समेटेर नेपालको राष्ट्रिय झण्डालाई विवेचना गरिएको यहाँहरूले पाउनुहुनेछ। त्यो पुस्तक कतिखेर आउँछ याद गर्नुहोला। अब एउटा संयोग भनौँ या यहाँहरूको प्रेम या प्रभुको कृपा, मैले आजसम्म लेखेका पुस्तकहरू बजारमा 3 दिनदेखि 4 दिन रहेको रेकर्ड छैन। त्यसले गर्दा अब आगामी आउने पुस्तकलाई पनि बेलैमा यहाँहरूले सङ्कलन गर्न सक्नुभयो भने राम्रो हुनेछ। अन्यथा पछि फेरि यदि पहिलेकै जस्तै हिस्ट्री रिपिट्स इटसेल्फ भएर फेरि इतिहास दोहोरिएर पुस्तकहरू छिटै छिटै सिद्धियो भने मैले यहाँहरूलाई उपलब्ध गराउन नसक्ने स्थिति हुन्छ। त्यसले गर्दा अलि जागरुक रहनुहोला। चैत मसान्तमा एउटा अर्को नयाँ पुस्तक आउनेछ, जसमा मेरा 18वटा पुस्तकहरू एकै ठाउँमा गाभिएर अर्को एउटा पुस्तक आउनेछ। हवस्।